Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन अनि नयाँ भ्लग पनि यहाँ सुरु भइसकेको छ, हामीले सुरु गरिसकेका छौँ। आज चाहिँ हामी सचिनजी, मेरो मित्र सचिनजी हुनुहुन्छ। तपाईँले धेरै समयदेखि सचिनजीलाई मसँगै देख्दै हुनुहुन्छ होला। हामी एउटा मिसनमा छौँ अहिले, आजभोलि होइन, एउटा मिसनमा छौँ हामी, एकदम अहिले दौडधुपमा छौँ। त्यो भएर त्यस्तो भयो हो। सचिनजीसँग हामी सँगै देखिरह, पहिला चाहिँ तपाईँलाई देख्थिनँ भन्नु होला। हामी एउटा मिसनमा छौँ, so that we are together since कति, एक महिना भयो होला होइन?
भयो।
एक महिनादेखि। अब यो चाहिँ अब खेल्ने हो भने खेलौँ भन्ने टाइपको हो कि, ए भिड्ने भए भिडौँ भन्ने टाइपको मिसन हो क्या यो।
भिड्ने भयो भिड्ने।
सो गाइज, ल अब आजको भ्लग चाहिँ सुरु भइसकेको छ। हामी चन्द्रगढी जाँदैछौँ भद्रपुर झापा गोल्ड कपको के कस्तो हुँदैछ भनेर हेर्नको लागि। हामी चाहिँ खासमा त्यहाँ हेर्न जानुपर्ने जरुरी होइन, तर के हो रहेछ, कस्तो गर्नुभएको रहेछ दाईहरूले भन्ने कुरा, केही नयाँ कुराहरू सिकिन्छ कि भनेर चाहिँ हामी त्यहाँनिर यसो नयाँ कुराहरू केही रहेछ भने यसो सिकिहालौँ, हेरिहालौँ भनेर चाहिँ हामी भोलिबाट सुरु हुँदैछ भद्रपुर झापा गोल्ड कप र त्यसको के तयारी भइरहेको रहेछ भने त्यसो नयाँ कुराहरू केही छ भने हेरौँ भनेर चाहिँ हामी जाँदैछौँ।
One of the most होइन, one of the most भन्दिनँ, one and only, one and only यस्तो दामी छ होइन।
Nepal one and only होला है। यो चाहिँ मेची आँखा अस्पताल, नेपालको त अब एक नम्बर त होला नै अफकोर्स। सबै कुराले हेर्नुहोस् तपाईँहरू होइन, डेकोरेसनको हिसाबले हरेक कुराले नेपालको एक नम्बर त हो नै हो, सर्भिसको हिसाबले पनि सबै कुरा होइन।
मजाको छ।
यहाँनिर पनि आइसकेको छौँ, अब हामी अगाडि बढिरहेको छौँ। फाइनली चाहिँ हामी भद्रपुरको स्टेडियममा आइसकेका छौँ। यो भद्रपुर झापा गोल्ड कपको व्यापक तयारी भइरहेको छ। खेला खेलकुद मैदान समितिको भवनको गेट हामी अगाडि बढिरहेका छौँ। अब हामी रङ्गशाला प्रवेश गर्दैछौँ। ल यो चाहिँ भद्रपुर झापा गोल्ड कपको लागि झापा गोल्ड कपको तर्फबाट बनाइएको यो गेट देख्दै हुनुहुन्छ होइन। ल गाइस, फाइनली चाहिँ हामी मेची रङ्गशालामा आइसकेको छौँ होइन। मेची रङ्गशाला हो यो। मेची रङ्गशालामा चाहिँ नि हामी ट्याक्क आइसकेको छौँ। म चाहिँ यो मेची रङ्गशाला भोलिबाट हुने भद्रपुर झापा गोल्ड कपको यो ग्राउन्ड हो। तपाईँहरूले देख्दै हुनुहुन्छ, मेरो सबै साथीहरूले देख्दै हुनुहुन्छ होइन। योबाट चाहिँ तपाईँहरूले के सिक्ने होला, यो झापा हो। त्यस कारणले गर्दा झापाले झापाली फुटबलको के हुन्छ भन्ने। र यो ग्राउन्ड तपाईँहरूले देख्दै हुनुहुन्छ नि ब्याकग्राउन्डमा, यो ग्राउन्ड बनाउने मान्छेलाई म तपाईँहरूलाई देखाउँदैछु क्या।
पहिला
त्यो प्रेसर नदिकन, भाइब्रेसन नदी,
भाइब्रेसन दिएन नि।
He is the guy, Praveen भाइ।
हेलो,
दिदीले हामीलाई कति मिठो मिठो चिया दिनुहुन्थ्यो, अहिले यहाँ गर्दै हुन्छ, भोलिबाट फेरि चिया खुवाउनुहुन्छ होला होइन। सो गाइस, बब्बाल छ ल। Here we go. This is Mechi Rangasala. We are here. भोलिबाट सुरु हुने दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको तीव्र तयारी अन्तिम चरणमा पुगिसकेको छ। खतरा छ गाइस, खतरा, एकदमै राम्रो छ यो चाहिँ। र यो चाहिँ बोर्ड देख्दै हुन्छ नि, यो चाहिँ together for Jhapali football, Jhapa Gold Cup, Jhapa 11 football club and Bhadrapur Jhapa Gold Cup. यो चाहिँ हामी यहाँ यदि फुटबल गर्छौँ भने चाहिँ यो तिनवटाले गर्छ भन्ने थिममा हो क्या गाइस। सो हामी चाहिँ यहाँ छौँ, प्र्याक्टिस भइरहेछ भोलिको विद्यार्थीहरूसँग के गर्ने भनेर। एकदमै राम्रो तयारी छ दाईहरूको चाहिँ। अनि यहाँ अर्को बोर्ड छ, अन्तर्राष्ट्रिय सातौँ झापा गोल्ड कप डोमला राजवंशी रङ्गशाला बिर्तामोड। यो चाहिँ अर्को साल 2082को फागुनमा भेट्ने भन्ने हो। एकदम दामी। एयरलाइन्स रूपक श्रेष्ठ सानो सानो भएर है। झापा गोल्ड कप।
के भनेको छ मैले, कसले के सिकाएको छ? तपाईँ कुन टिमको, तपाईँको नाम के हो, परिचय गर्नु।
सञ्जय सर, भोलि घरमा स्कुल जाँदा सरले तिमीहरू कुन कुन खेलाडीसँग पढ्यो, लु आफ्नो आफ्नो खेलाडीको नाम भन त भन्यो भने
कहाँको?
ला
यहाँ चाहिँ मामाको तर्फबाट हाम्रो चाहिँ मस्कटहरूलाई ट्रेनिङ हुँदैछ।
घरमा आमा बाबाले पनि सोध्नुहुन्छ, ला परिचय गर्नुपर्छ। ओके है।
प्राइम टिभीले गर्ने भनेर भने
अब गोल्ड कप सचिवालय। हेलो हेलो, तपाईँलाई त म भेट्छु भेट्छु कि। आमा हेलो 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 सबैजना नमस्कार नमस्कार सबैजनालाई। सबै इन्टरनेसनल रेफ्रीहरू जति सबै यतै रेफ्री र के जति यतै रहेछ हो बोसहरू। देख्नु पनि गाइस को कस्तो कस्तो मान्छेसँग म भेट्दैछु। हजुर नमस्कार, नमस्ते नमस्ते सर, नमस्ते। के छ, आराम हुन्छ?
चल्दैछ।
व्यस्त होला होइन?
त्यो टिकटको आधी आधी कटी छ नि
महासचिवज्यू पनि भर्खरै प्रवेश गर्नुभयो।
टिकट। हजुर नमस्ते।
भद्रपुर झापा गोल्ड कपको महासचिवज्यू हुनुहुन्छ होइन?
ओहो, धेरै धेरै स्वागत छ। अब भोलि चाहिँ नि हाम्रो फुटबलको महाकुम्भमा मेला हुँदैछ।
महाकुम्भ मेला हुँदैछ होइन सबैजना।
झापा गोल्ड कपका महासचिवज्यूको चाहिँ नि यहाँ आगमन भएको छ, उहाँलाई हार्दिक स्वागत र यो क्लिप्सको लागि पनि धेरै धेरै धन्यवाद।
Thank you.
ल खेलाडी एक नम्बर।
ए हिजो पनि फिफा रेफ्रीसँग भेट भएको थियो नि गाइज होइन, आज पनि फेरि हो। भोलिबाट चाहिँ उहाँले भद्रपुर झापा गोल्ड कप सब हेर्दै हुनुहुन्छ। नमस्कार। आमामा, यता अर्को फेरि।
जय होस्, जय होस्, जय होस्, ठिक छ हजुर।
जय होस् कोच, के छ सबजना? ल बोस एकछिन यता माउस छोडेर।
हेलो
ठिक छ यार। आयो मलाई चिन्नुहुन्छ नि, मेरो पुरानो पुरानो साथी। I'm watching live भनेपछि त सकिगयो नि। दाजु कस्तो तयारी भइरहेछ त?
एकदम अन्तिम तयारीमा पुगिसकेका छौँ हामी।
अब दाइ हुनुहुन्छ होइन, रोहित दाई, सचिवालय सहित रोहित दाई, रोहित काफ्ले, पुरानो हाम्रो झापाको अग्रज पत्रकारहरूमध्ये एकजना पत्रकार, मेरो आदरणीय प्रिय दाजु।
सचिवालय सदस्य।
कस्तो अग्रज भनेर निको
ओहो के छ गुरु, आराम हुन्छ?
फेरि आर्थिक बिटको चाहिँ एक मात्र हो नि फेरि।
आर्थिक ठिक छ सर, एकदम ठिक।
ठिक छ नि खबर
तपाईँ के छ हालखबर?
सब?
ठिकठाक
अर्को हजुर
रोहित काफ्ले हजुर।
हो?
ए टेलिकम हुनुहुन्थ्यो पहिला कहाँ?
खिरराज काफ्ले थियो त्यसले दाजु।
ए उहाँ हजुरको हजुर फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको छ, मैले देखेको हो।
हजुर रोहित काफ्ले चाहिँ म हुँ।
अहिले अनुहार ठ्याक्कै म त को हुनुहुन्छ को हुनुहुन्छ भनेर तपाईँ नै हो कि?
यसो हेरेर होइन रिसाउने मध्ये के दिनु आँट्यो भनेर पो मागेको त, उता हात पो के भन्नु खोजेको तपाईँले चाहिँ?
मामा भनेर के हात मिलाएको होला है, आशीर्वाद लिने
मामा भनेर के हात मिठाई दिएको होला भनेर हात पो मिलाउँछ। देख्नु हो मामालीहरू, मामा भनेको कंसै हुन्छ, जसले जेसुकै भन्नुहोस्।
यो
एकछिनलाई चाहिँ कंस हात दिएर त्यो के मिठाई दिनु पर्छ भन्छ के हो
मामाले दिन्छ कि भान्जाले दिन्छ पहिला भन्नु त।
र त यहाँ अब यहाँ अचम्म छ क्या,
मामाले दिन्छ कि भान्जाले दिन्छ?
के हो गाइस यहाँ? ल हेर्नु उस्तै उस्तो सबै कुरा, अनुहार ज्यान हेर्नु होइन।
मैले त्यहाँ 3-4 दिन सार्नु
मैले 24 भनेर भनेको त अब मान्दैन त। तर
मामा अनि के भन्छ केटीहरूको डान्स अहिले त्यो बिचमा होइन,
मामा
डान्स पहिला यता प्र्याक्टिस गर, अहिले
लाइन चुकिदियो नि।
फ्ल्यागको लागि
म आएपछि मात्रै कहाँ हो।
होइन
डान्स गर्ने चाहिँ पहिला फ्ल्याग हो।
अनि फ्ल्यागको त फेरि आज निकै बेर हुन्छ, याद गर्नु नि। फेरि कोही भाग्यो
हुन्छ सबै तिजना भेटेर
जर्सीमा
जर्सीमा।
जर्सी यो चाहिँ लगाउनु, ट्राउजर त भोलि आउँछ।
ए हस् हुन्छ, हस् हुन्छ।
देख्नुभयो नि हेर्नु दुईजना होइन, मामा र भान्जा। लु हेर्नु त कहाँ चाहिँ लुगा मात्रै फरक छ, अरू सबै एउटै छ।
हाइट पनि
हाइट पनि उस्तो छ। मामा भएर होला अलिकति अग्लो चाहिँ हुँदो रहेछ होइन।
कस्तो यो मान्छे धेरै धेरै बाँच्छ।
दाइ दाइ अनि के छ तयारी, के हुँदैछ मामा?
ऊ गर्नुभन्दा अगाडि नै क्या
लु तपाईँ मामा भनिदिनु न, तयारी चाहिँ कस्तो हुँदैछ त भनिदिनु न।
एकदम राम्रो छ। अब यसरी
यतै आउनु
नमस्कार।
फेरि यता लगाउनु
टुर्नामेन्टको स्ट्यान्डर्ड भनेको चाहिँ वर्षैपछि
होइन साइज ऊ त आमाको छ।
अरे तपाईँले झन्डै हात मिलाउनु दिनु भएन भनेको।
होइन, वर्षैपछि हुनुपर्छ, स्ट्यान्डर्डहरू बढ्दै जानुपर्छ।
म यता कभर
राम्रो जानुपर्छ है।
अब झापाली फुटबल भनेपछि होइन, अहिले झापालीहरू मोडर्न फुटबलमा डेभलप हुँदै गएको हुनाले हामीले खेलाडी र दर्शकहरू, आयोजकलाई मात्रै रमाउने होइन क्या, त्यसै दर्शक र पार्टिसिपेन्ट खेलाडीहरूलाई हामीले सेटिस्फाई गर्न सक्नुपर्छ।
हो त होइन,
अब त्यसको लागि भन्दा के भन्दा एउटा पिच
यो हुनु पर्यो होइन।
खेलाडी खेल्नु आउँदा पनि उनीहरूको मनोबल बढ्नु पर्यो देखेर हेरेर। त्यस्तै टिकट काट्नेहरू पनि पस्दाखेरि
कम्तीमा त्यो आफ्नो पैसा चाहिँ वर्थ नहोस् भन्ने फिल होस् होइन।
होइन, यो त बढी नै पैसा पो टिकटको दाम लिनुपर्ने राखेको भए हुन्थ्यो भन्ने बनाउनु पऱ्यो नि।
लिँदा पनि रहेछ हुन्थ्यो भन्ने चाहिँ होस्।
त्यसले गर्दा
यस्तो हुन्छ देख्नुभयो नि। अब खेल हेर्नु आउँदा पैसा पनि बढी तिर्नु परोस् भन्ने चाहिँ मनोभाव उत्पन्न गराउँछु भन्ने लाग्नु भएको आएको इन्भाइरोमेन्ट त्यस्तो भन्नुपर्छ भन्ने र लगभग लगभग त्यस्तै त्यस्तै पनि छ यो झापाको भद्रपुर झापा गोल्ड कपको तयारी होइन।
इन्भाइरोमेन्टहरू त्यस्तो बनाउनु।
मामा रोहित दाई यता सबैजना राखिसकेपछि हेर्नु न एनफाइ झापा एनफाइ डल्लै छ यहाँ। झापा एनफाइ डल्लै लाग्यो सकिएन। अनि त्यसमा उयो हेर्नु सचिन हेर्नु न, जम्मा जम्मा उसलाई जम्मा अनुहार र हाइटले मात्रै साथ नदिएको नि।
होइन, उनीहरूले दिएको हाइटले मात्रै नदिएको।
हाम्रो फेरि काँक्रेभिटा फुटबल ट्रेनिङ सेन्टरको कोषाध्यक्ष हो नि कुबेर हो नि, कुबेर।
ए हेलो हेलो, ए कुबेर, ल काँकरभिट्टा ट्रेनिङ सेन्टर कुबेरज्यूलाई स्वागत छ।
लु पदहरू चाहिँ आदान प्रदान गरिहालौँ होइन।
हाम्रो रोहित यहाँको चाहिँ हाम्रो
म रोहित काफ्ले केही फेरि भन्नु पऱ्यो।
सचिन कहाँ भन्नु पऱ्यो त ल।
लेखन विधामा के भन्छ पत्रकारितामा
ए म वरिष्ठ भइहाल्नु भने दाइ
हाम्रो सचिनजीले मेरो बारेमा सम्पूर्ण जानकारी
गराइसक्नु
फेरि
गराउनु हुनेछ।
तत्तत निकाल
आर्थिक बिटमा पत्रकारिता गर्ने झापामा
कोही छ भने उहाँ हो।
एक सदस्यीय समिति छ,
एक सदस्य टोली
एक सदस्य समिति छ होइन, उहीँ मात्रै
बनाउँदैछु।
एउटा 21 लाखले बनायो,
ल यो चाहिँ स्टेज हो मेची रङ्गशाला। दाइलाई बोलाइदिउँ न त एकछिन त्यसो। दाइलाई बोलाइदिउँ न।
होइन, यता नगर्नु, यस्तोमा
एकछिन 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 यसमा गर्दा हुँदैन?
यसमा गरौँ न, के हुन्छ नि
सचिनजी निस्कियोस् नि त ल।
होइन।
मलाई अरू कुरा थाहा छैन कहाँबाट हुन्छ के गरेर हुन्छ।
ल गाइस, फाइनल्ली चाहिँ अहिले हामी भद्रपुर झापा गोल्ड कपको ग्राउन्ड रङ्गशाला मेची रङ्गशालाबाट चाहिँ हामी फर्किसक्यौँ। सचिनजी र म। सचिनजी अहिले बिचरा बिस्तारै यति राम्रो हँसिलो अनुहार थियो, अहिले किच्चा परेको 7 दिन खान नपाए जस्तो भएर बसिरहेको छ। कारण चाहिँ कमेन्ट्री र ग्राउन्ड एनाउन्समेन्ट दुइटा जुधेर फुर्ती लगाउनु चाहिँ मलाई कसले भनेको छैन ह्या भनेर थियो, अहिले डुबिसक्यो। एक कप चियाले गर्दाखेरि अहिले हाम्रो सचिनजी चाहिँ राम्रोसँग डुबिसक्नु भयो गाइज होइन।
चियामै डुबेर मर्ने त म पहिलो होला यार।
एनिवे खुसी लाग्यो। अब सचिनजी सहित हुनुभयो थोरै। ल अब चाहिँ हामी फर्किँदैछौँ होइन सचिन सर?
नफर्किनु भएन, यहाँ बस्यो भने झन् यहाँभित्र
झन् अर्को तनाव हुन्छ र हामी चाहिँ अब फर्किन्छौँ र बेटाउन जान्छौँ। बेटाउन हाम्रो केही थोरै कामहरू छ, थोरै कामहरू गरेर।
चाहिँ आजीवन सदस्य है गाइस।
ए यो आजीवन सदस्य यस्तो हुँदो रहेछ है, मेरो पनि बनिँदैछ, आउन बाँकी छ। छापिएको रहेन छैन मेरो त, भोलि आउँछ अरे।
भोलि
ल भोलि आउँछ अरे, त्यसको लागि चाहिँ हामी लागिरहेछ। ल सचिन सर, अब हामी फर्किन्छौँ होइन,
हजुर हामी अब फर्किँदैछौँ, तर जिन्दगी दोधारमा भयो भनेर गाह्रो परेको अवस्था छ।
फर्किँदैछौँ। गाइस सचिनजी चाहिँ अहिले एकदमै तनावमा हुनुहुन्छ, तनाव नलिनुहोस्। तपाईँले अब धेरै जान्ने मान्छेले पाउने दुःख यस्तै हो, हामी जान्दैनौँ, हामीलाई टेन्सन छैन, तपाईँ धेरै जान्नुहुन्छ, दुःख पाउनुहुन्छ। सो गाइस, र अब चाहिँ हामी यहाँबाट पनि फर्किसकेका छौँ। अब भोलिबाट चाहिँ यहाँको फुटबलको महाकुम्भ भन्दै हुन्थ्यो यहाँको महासचिवज्यूले, सायद महाकुम्भ नै होला, फुटबलको महाकुम्भ सुरु हुँदैछ भद्रपुर झापा गोल्ड कप हेर्नलाई सबैजना आउनु होला होइन त सचिन सर? के हो?
त्यही त भन्नु होला नि, एकैचोटि 8वटा काम।
यो सचिनजीले यसरी कोला तासेर के अरे सुन्तला तासेर दिनुभएको छ। म खाने तर्खरमा छु, धन्यवाद छ तपाईँलाई। यो दुईवटा कुरो हुँदो रहेछ क्या जिन्दगीमा साथीहरू होइन। एउटा कुरा चाहिँ नि कि मान्छेले धेरै जान्यो भने दुःख पाउँदो रहेछ, कि जान्दै जानेन भने दुःख पाउँदो रहेछ। यो धेरै जानेर दुःख पाएको यहाँ सचिनजी यहीँ हुनुहुन्छ। अब प्राइम टेलिभिजनमा कमेन्ट्रीको लागि साइन गरिसक्नु भएको छ। अब यता दिपेश दाइले भोलिबाट ग्राउन्ड एनाउन्समेन्ट तैँले गर्ने छ नि, तेरो खैरत छैन भनेर अहिले भर्खर फोन आयो। यता देखाउन तिम्रो अनुहार हालत पत्ला भएर चाहिँ बसिरहेको अवस्था छ गाइज होइन। अब हामीलाई ढुक्क छ हेर्नुहोस्, हामी चट्ट गयो आयो यसो गऱ्यो होइन, यसो हेऱ्यो हेऱ्यो आयो, त्यस्तो छ एकदमै। अब त्यही हो, तर भव्य तयारी भइरहेको रहेछ, यसो हेऱ्यो आयो, ठिकै छ होइन त सचिन सर? Not bad. तर त्यति हो, अब सचिनजीलाई अलिकति स्ट्रेस भयो, अब कसरी मिलाउने भन्ने कुरा होला, त्यो त म्यानेज हुन्छ होला होइन सर? भन्नु न,
अब त्यो रातारात क्लोनिङ गर्नु पाए पनि हुन्थ्यो जस्तो हुन्छ क्या कोही बेला चाहिँ, आफ्नै क्लोनिङ गरेर नि
मैले गर्दा हुँदैन नि।
एउटालाई भुइँमा छोडेर अरूलाई
आदरणीय दर्शकवृन्द, अब तपाईँ अहिले भद्रपुर झापा गोल्ड कपको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, देख्दै हुनुहुन्छ यो ग्राउन्ड हो।
बुढाले।
त्यस्तो खालको त म दिइहाल्छु त।
तपाईँ भद्रपुर कहिले आउँदा ठिक होला? तपाईँ भ्यालेन्टाइन डेमा आउनुहोस्।
भ्यालेन्टाइन डेमा डोनाल्ड ट्रम्प भने जस्तो हो क्या। ल गाइस, अहिले चाहिँ उहाँको मालिक हो दुई चार दिनको लागि, दुई चार दिनको लागि उहाँको मालिक चाहिँ अहिले डोनाल्ड ट्रम्प
मेरो मालिकलाई त्यसो नभन्नु यार, प्राइम सब क्या के भयो यार, त्यसो भन्नु हुँदैन।
भ्यालेन्टाइन कसो अरे प्लेन्टाइन, पुरा प्लेन्टाइनमा दिने भन्ने कुरा छ।
प्लेन टाइन पुरै प्लेन टाइन हो नि त,
ल गाइस, एनिवे अब जसले जे भने पनि एउटा माहौल चाहिँ फुटबलको माहौल चाहिँ बनिएको छ है, राम्रो बनिएको छ माहौल चाहिँ।
राम्रो बनेको छ माहौल त। तर मलाई फेरि म बोक्सा बोक्सा टाइपको छु कि बोलेको पुग्छ मलाई, त्यही भएर बोल्दिनँ।
के बोल्नु होला भन्नु त,
अडियन्स हुँदैन जस्तो लाग्छ।
कता कता मलाई पनि
किन अडियन्स हुँदैन जस्तो लागिरहेछ,
कता कता त्यस्तो चाहिँ लाग्यो हो। तर अब
त्यस्तो लागिरहेछ। अब फेरि तिन चारवटा फ्याक्टर छ क्या,
जस्तै
अरूले कसरी हेर्छ त्यो मलाई थाहा छैन। म चाहिँ एउटा टिकटको दाम 500 रुपियाँ भनिराख्दाखेरि चाहिँ एउटा परिवारबाट चारजना आयो भने 2000 हो क्या।
हो त,
अनि झापाको फुटबल अडियन्सहरू भनेर भनेको सबैजना बाइक कार चढेर आउने छैनन् कि, साइकल चढेर आउनेहरू डाई हार्ड फ्यानहरू छ, फुटबल लभर्सहरू होइन।
छैन, हो हो,
साइकल चढेर आउने मान्छेले 500को टिकट काटिरहँदाखेरि ल छोडिदिउँ, सेमी फाइनल र फाइनलको बाँसको प्यारापेटमा 300 हुन्छ, 300को टिकट काटिरहँदाखेरि पनि एउटा घरबाट तिनजनाको हिसाब गरौँ, तिनजनाको आउँदा 300 900 भनेको आउनु टिकटको मात्रै भयो, ल 1000 गरौँ।
छ, चारजना 900 हो।
अनि हाम्रो फुटबल लभर्सहरू अझै पनि त्यो 1000 खर्च गर्ने चाहिँ भइसकेको छैन है। यो नेपालको कन्टेक्स्टमा चाहिँ मलाई थाहा छैन, यो म झापाको कन्टेक्स्टमा, किनभने मैले त धेरै फुटबल टुर्नामेन्टहरू हेरेको छु नि त झापामा।
नेपालको कन्टेस्टमा, झापाको कन्टेस्टमा
त्यो अर्गनाइज गरिरहँदाखेरि भइराख्दाखेरि हाम्रो फुटबल लभर्सहरू जो मनबाट फुटबललाई माया गर्नेहरू छ, उनीहरू अझै पनि साइकलकै यात्रीहरू, साइकल नै सवार गरेर हिँड्छन् कि होइन।
हो,
त्यही फेरि बाइकमा चढेर आउने, कारमा चढेर आउनेहरूलाई त समाजले नै पास दिइहाल्छ क्या,
त्यो पास पनि दिन्छ, प्लस उनीहरूको त फेरि माथि हुन्छ नि बस्ने ठाउँ पनि होइन।
माथि माथि हुन्छ होइन। अनि त्यो भुइँ मान्छे जो हुन्छ, जो चाहिँ जेन्युन फुटबल लभर हुन्छ नि, उनीहरूलाई क्वालिटी फुटबल चाहिन्छ क्या होइन।
प्लस उहाँहरूको आर्थिक अवस्थाको हिसाबले उहाँहरू भलै त्यो तल बस्ने हैसियत भए पनि उहाँहरूले त्यो आफ्नो जुन एउटा माथि राख्ने मान्छे हो नि त होइन।
आफू तल बसेर फुटबललाई माथि राखेको मान्छेहरू छ नि, त्यो मान्छेहरूको लागि चाहिँ अलिकति एक्सपेन्सिभ भयो कि भन्ने लाग्छ क्या मलाई चाहिँ लाग्छ।
हो होइन, अघि पनि मलाई पनि त्यो लागेको थियो।
अनि त्यो भएको
अब मैले दिवेश दाईसँग अघि त्यो कुरा भन्नलाई त्यति समय सान्दर्भिक लागेन, त्यो कुरा उठान पनि मैले गरिनँ। अब किनभने भोलिको दिनमा हामीले पनि यहाँ बिर्ता झापा गोल्ड कप गर्नुपर्छ नि त होइन। अर्को साल त अफकोर्स फागुनमा त हामी झापा गोल्ड कप हो यही सेड्युलमा होइन। त्यति बेला चाहिँ नि अब फेरि यो कुराले पनि इम्प्याक्ट पार्न सक्छ क्या होइन।
पार्छ।
र भोलिको दिनमा अब भद्रपुर झापा गोल्ड कप त्यहाँ एक वर्ष भइरहँदाखेरि भेटौँ डोमालालमा अर्को साल होइन, त्यो भइरहँदाखेरि अब फेरि डोमालाल र मेचीको रङ्गशालाको चाहिँ के हो त, एउटा चाम हुन्छ नि, त्यो चाम चाहिँ कसको हो त भन्ने पनि क्वेसन जाला। त्यो भएर पनि अब त्यो खासै त्यस्तो मलाई चाहिँ भन्न मन लागेन। तर तथापि जे भए पनि अलिकति तपाईँले भन्नुभएको जस्तो आफू एउटा दर्शक दीर्घाहरू चाहिँ आफू चाहिँ तल तल बसेर फुटबललाई चाहिँ एउटा माथि उठाउँ भन्ने जुन हैसियत राखेर हैसियतमा हुनुहुन्छ नि दर्शक दीर्घ, त्यो दर्शक दीर्घ वास्तवमा भद्रपुर बिर्ताउनभन्दा भद्रपुरमा धेरै छ क्या, ज्यादा छ क्या।
भद्रपुरमा ज्यादा छ, किनभने त्यहाँबाट के भन्छ पाठामबारी भयो, तल तल राजघर भयो, पारीबाट आउनेहरू, गलगलियातिरबाट आउनेहरू छ नि त उनीहरू।
इभन तपाईँको पारीबाट आउने भनौँ न, गलगलियातिरबाट आउने पनि आउन सक्छ नि त। हो, त्यति बेला चाहिँ अलिकति त्यो कुराले चाहिँ इम्प्याक्ट पार्छ कि भन्ने लाग्यो हो। तथापि अब हेरौँ कस्तो त्यसले के अब गर्छ।
अनि फेरि फुटबलको क्वालिटी भनेको अडियन्स हो क्या, सबैभन्दा सुन्दर पक्ष भनेको फुटबलको प्रत्यक्ष त्यति राम्रो हो नि
हो, दर्शक जति धेरै भयो त्यति त्यो फुटबल चाहिँ राम्रो भयो भन्ने मान्ने चलन छ र त मान्छ, यथार्थ पनि त्यही हो।
त्यही। अनि आजकल चाहिँ तर फुटबलको क्वालिटीलाई गेट मनीसँग हेरिन्छ क्या, बुझ्नु भएन?
हो, फुटबलको जुन क्वालिटी छ त्यो गेट मनी कति सेल्स भयो, गेट टिकट कति सेल्स भयो, अनि त्यस पछाडि ओहो यो भनेपछि यो म्याच चाहिँ एउटा यो लेभलमा गएछ भन्ने हुन्छ।
गएछ भन्ने हेरिन्छ। तर अहिलेको टिकट रेटहरूले चाहिँ छ्याप्पै दर्शकलाई रोक्छ कि नरोके पनि कम्तीमा चारचोटि सोध्छ कि त्यो मान्छेले जस्तो लाग्छ। फेरि
र हामी एकराज सरकोमा आइसक्यौँ।
यो फिल्म त हेर्नै पर्ने भयो सर।
के आयो फेरि?
फिल्मकै कुरो नि, रेशम फिलिली भन्ने फिल्मको
ए रेशम फिलिली भन्ने पुरै ट्रेलर हेर्दै हुनुहुँदो रहेछ।
ट्रेलर आएछ।
तपाईँ त नि यता मैले फसाइदिइसकेँ त, क्रिया गरेर आएको अहिले भर्खर।
मारिसक्यो नि भन्दाखेरि
भनिदियो तिम्रो कहाँ क्रिया गराइ होइन, क्रिया भइसक्यो।
कपालहरू तास्या छैन त।
कपाल नतासी पनि क्रिया हुँदो रहेछ।
म पनि सदस्य भन्ने निकालिदिनु सर एकपल्ट।
के हो,
हौ सर, के भएर क्रिया चाहिँ त्यो चाहिँ भनिदिनु न।
त्यस्तो कुराहरू सम्झेको।
कपाल तास्या छैन त।
कपाललाई नतासी पनि क्रिया हुँदो रहेछ, आज थाहा भयो। ल गाइस, फाइनल्ली चाहिँ हामी एकराज सरकोमा आइसकिसक्यौँ। एकजनाको क्रिया गरेर आएको चन्द्रगढीमा।
के कसलाई सब्सक्राइब गर्दैछ?